नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। नेपाल एक विकसशील देश हो जहाँ विकासका कार्यहरू सुस्त गतिमा भए पनि बिस्तार बिस्तार अघि बढ्ने क्रममा छ। यसै कारणले गर्दा पनि यातायात, शिक्षा, कलकारखाना, स्वास्थ्य यी यावत कुराहरू अझै नि देशको हरेक कुनाहरूतिर माग अनुसार पुग्न सकेको भने छैन। यी सब कुराहरूको अभावलाई केही हदसम्म भए पनि कम गर्नको लागि जसोतसो जैनतेन केही वैकल्पिक पूर्वाधारहरू देशको ग्रामीण भेगहरूतिर सञ्चालन भइरहेको छ, जसमध्ये स्वास्थ्य चौकी एक निकै नै महत्त्वपूर्ण सूचीमा पर्दछ। अहिले धेरै ठाउँहरूमा स्वास्थ्य चौकी भएकै कारण थुप्रै महिलाहरूले बच्चा जन्माउने समयमा अकालमै ज्यान गुमाउनु परेको छैन। स्वास्थ्य चौकी भएकै कारण कोही सामान्य बिमारीले जाबो सिटामोल नपाएर मृत्युको मुखमा पुग्नु परेको छैन। यो बदलाव लिएर आउनुमा हाम्रो स्वास्थ्यकर्मीहरू जो दिनरात नभनी त्यहाँ खटिनुहुन्छ, उहाँहरूको पनि उत्तिकै ठुलो योगदान रहेको छ। तर कहिले अरूको सेवा सुविधामा खटिनु भएको हाम्रो स्वास्थ्यकर्मीहरू नै केही अदृश्य शक्तिहरूका कारण दुविधामा फस्नु परेको घटनाको बारेमा सुन्नुभएको छ। आजको हाम्रो एपिसोड यस्तै एक कहाली लाग्दो विषयसँग सम्बन्धित छ, जुन हामीलाई गोपालजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ गोपालजीको भोगाई उहाँकै शब्दहरूमा। हेलो गोपाल, ल त्यो झट्टै नयाँ कन्का स्कुल भएको ठाउँमा पुग्नुपर्ने भयो। इमर्जेन्सी डेलिभरको केस आएको छ। अन्जु सिस्टर अनि निर्मला एएनएमलाई पनि भनिदिइसकेको छु मैले, उहाँहरू पनि आउँदै हुनुहुन्छ। म यहाँ मेडिकल किटहरू तयार पारिरहेको छु, ल छिटै हाल्नुपर्ने भयो। रातको करिब 9 नागी सक्ताको समयमा स्वास्थ्य चौकीबाट आएको त्यो फोनको घन्टीको आवाज अझै पनि कानको छेउतिर बेला बखत एक्लै हुँदा गुन्जिरहेको झैँ लाग्छ। त्यही रातको फोनको कारणले मैले जिन्दगीभर अविश्वास गरिरहेको कुराहरूप्रति पनि म विश्वास गर्न बाध्य हुन पुगेँ। त्यस रातको त्यो बज्दै गरेको फोन मैले नउठाएको भए वा त्यस रात मेरो चाहिँ स्वास्थ्य चौकीमा रातैभरि बस्नुपर्ने ड्युटी परेको भए सायद ती कुराहरू मैले भोग्नुपर्ने थिएन होला। त्यो रातपछिको समयहरूमा स्वास्थ्य चौकीबाट अझै पनि साँझको समयमा फोन आउँदा कता कता मनभित्र लुकी बसेको त्यो डरको भाव उत्पन्न हुन थाल्छ। घटना मात्र केही वर्ष अघिको हो, जसकारण त्यस रात भएका हरेक कुराहरू, त्यस रात मैले प्रत्यक्ष भोग्नु परेका हरेक क्षणहरू सबैको अझै नि प्रष्ट स्मरण छ। मेरो नाम गोपाल, म जुम्लाको कनक सुन्दरी गाउँपालिकाको PGHP स्वास्थ्य चौकीमा एचएको काम गर्छु। म बस्ने घर स्वास्थ्य चौकीदेखि लगभग त्यही 20-25 मिनटको दूरीमा छ। स्वास्थ्य चौकी बिहान 8:30 देखि बेलुकी 6 बजीसम्म मात्र खुल्ने भएकोले पनि खासै घरदेखि आउन जानलाई त्यस्तो केही समस्याहरू पनि थिएन मलाई। यो क्षेत्रमा करिब करिब 10,000 जतिको जनसङ्ख्या बस्नुहुन्छ र पनि हाम्रोमा काम भने खासै त्यति हुन्थेन, किनभने स्वास्थ्य चौकीमा प्रविधि र डाक्टरहरूको अभावकै कारण अलि गम्भीर बिरामीहरू आउने बित्तिकै हामी उहाँहरूलाई अरू हस्पिटलहरूको लागि सिफारिस गरिदिइहाल्थ्यौँ, जसले गर्दा हाम्रोमा त्यति बिरामीको प्रेसर हुन्थेन। उही केही सामान्य बिमारीहरू र बच्चा डेलिभरीको केसहरू भने सबै उपचार त्यहीँबाट गरिन्थ्यो। अहिले बरु सोलर प्यानलको सहायताले यहाँ बिजुलीको धेरै समस्याहरू टरेको छ, नत्र त पहिला बिजुलीको केही भर नै हुन्थेन यहाँ। हालत यहाँसम्म थियो कि बच्चा जन्माउन आउनुहुने मान्छेहरूले आफ्नै घरदेखि दाउराहरू बोकेर लिएर आउनुहुन्थ्यो बच्चा र आमालाई न्यानो राख्नको लागि। अहिले सोलर प्यानल आएदेखि भने यहाँ बस्नुहुने मान्छेहरूले स्वास्थ्य चौकीको भरपुर लाभ लिन पाउनुभएको छ। स्वास्थ्य चौकीमा एकजना डाक्टर, केही नर्स र एएनएम अनि एचएहरू कार्यरत थियौँ। हजुरहरू कतिपयलाई एएनएम भनेको के हो भनी थाहा नहुन सक्छ। एएनएमलाई अनमी पनि भनेर बोलाइने गरिन्छ। उहाँहरूको विशेष काम भनेको बच्चा डेलिभरी हुने बेलामा हुन्छ र अरू समयहरूमा नर्सहरूसँगै भएर अरू चेकजाँच गर्ने कामहरूमा हात बटाउनुहुन्छ। स्वास्थ्य चौकी हुन त बिहान 8:30 देखि साँझको 6 बजेसम्म मात्र खोलिन्थ्यो, तर कहिले कसो कुनै अलि सिरियस डेलिभरीको केसहरू जसलाई रातैभरि राख्नुपर्ने अवस्था हुन्थ्यो, त्यो बेलामा भने हामीहरू स्टाफ युनिटमध्ये नै एक दुईजनाको निगरानीमा स्वास्थ्य चौकीलाई रातैभरि खोल्नुपर्ने हुन्थ्यो। म त्यसरी धेरै पटक रातिको समयमा बसेको पनि छु। त्यस्तो बेला रातिमा एकजना नर्स भइहाल्नुहुन्थ्यो अनि मेरो काम पनि त्यति हुन्थेन। जे होस् रातमा ड्युटी पर्दा नि समय आरामले कट्थ्यो। तर एक रात भने मसँग त्यहाँ एउटा अलि निकै अचम्मको घटना घट्यो। स्वास्थ्य चौकीमा त्यस रात दुईजना जति झाडापखाला लागेको बिरामी हुनुहुन्थ्यो। उहाँहरूको स्वास्थ्य स्थितिमा केही सुधार आइरहेको हुँदा हामीले अन्त हस्पिटलमा पठाइहालेका थिएनौँ। दुईजना बिमारी, एकजना सिस्टर अनि म मात्र हामी चारजना त्यस रात स्वास्थ्य चौकीमा थियौँ। त्यो बेलाको समयतिर हाम्रो यता बत्तीको केही भर नै हुन्थेन, बेला बेलामा गएको गएकै गर्थ्यो। त्यो रात पनि हामीहरू इमर्जेन्सी बत्तीकै भरमा बसिरहेका थियौँ। साँझ त्यही लगभग 9:30 जतिको समय हुँदा सिस्टरले त्यहाँ बिरामीहरूको सलाइन पानी चेन्ज गरिदिएर माथि स्टाफ रुममा खाना खानको लागि जानुभयो। सिस्टर गइसक्नु भएपछि म पनि त्यहाँ एकछिन केही किताबहरू पल्टाउँदै पर कुर्सीमा बसिरहेको बेला सिस्टरहरू बस्ने डेस्कको ल्यान्डलाइनमा फोन आयो। यति राति कसको फोन आएछ फेरि भन्दै म पढ्दै गरेको किताबलाई छेउमा राखेर फोन उठाउन गएँ। त्यसरी जाँदै गर्दा म त्यहाँ फोनसम्म पुग्नु अघि नै फोन काटिहाल्यो। ल्यान्डलाइनमा शुद्ध मिसकल हान्ने कुन चाहिँ ज्याद्रो मान्छे रहेछ यो भनेर यसो त्यहाँ कल हिस्ट्रीमा कसको नम्बर रहेछ भनी हेर्न खोजेको त त्यहाँ भर्खरै आएको फोनको कुनै पनि रेकर्ड थिएन। कल हिस्ट्रीमा अन्तिम फोन दिउँसोको 5 बजेतिरको देखाइरहेको थियो। कल हिस्ट्रीमा केही पनि नदेखिसकेपछि अहिले सिस्टर आएपछि सोध्नु पर्ला, बा केही प्राविधिक गडबडी पो थियो कि, बा मेरो कान आफै पो बजेको थियो कि भन्दै म फेरि आफ्नो कुर्सीमा आएर बसेँ र अघि भर्खरै यहीँ छेउमा छोडेको किताब खोज्न थालेँ। त्यही छेउमा राखेको किताब कता चाहिँ पुगेछ त, ह्यात्तेरिका भन्दै धुइँ पत्ता लागेर खोज्दा पनि यहाँ वरपर हुनुपर्ने किताब त मैले पर बिरामी सुतिरहेको बेडतिर पो भेटाएँ। होस् पनि के भएको होला मेरो भनेर उल्टो आफ्नै याददासमाथि शङ्का गर्दै म त्यो किताब लिएर फर्किएँ र अघिकै ठाउँमा बसेर पढ्न थालेँ। पढ्दै गर्दा त्यो इमर्जेन्सी लाइटको मधुरो प्रकाशमा आँखाहरू टट्टाउन थाल्यो। सधैँ रातमा उठ्ने बानी नभएको हुँदा म त त्यहाँ किताब हेर्दा हेर्दै निदाइहालेछु। कुर्सीमा बस्दै बस्दै निदाउँदा अप्ठ्यारो भएकोले होला म धेरै बेर निदाउन पनि सकिनँ। एकछिनमै बिउजिहालेँ। म बिउजिँदा सिस्टर त्यहाँ बिरामीहरू भएको बेडको छेउतिर हुनुहुन्थ्यो। सिस्टरलाई त्यहाँ देखिसकेपछि मैले परेबाट सिस्टर म पनि यसो खाना खाएर आउँछु है अब भनेर आफ्नो खाना लिएर म माथि स्टाफ रुमतर्फ लागेँ। माथि स्टाफ रुमको ढोका खोलेर भित्र पस्न लाग्दा त मेरा पाइलाहरू ढोकामै रोकिए। स्टाफ रुमभित्र सिस्टर त भर्खरै आफ्नो टिफिनको भाँडाहरू पो पोको पार्दै हुनुहुन्थ्यो। अनि मैले त्यहाँ तल देखेको चाहिँ को थियो त? म त्यही ढोकानेर ठिङ्रिङ्ग मूर्ति चाहिँ उभिरहेको देख्दा सिस्टरले आज गोपाल दाईलाई साह्रै भोक लागेछ कि क्या हो, छिटै आउनुभएछ त खाना खानलाई भनी सोध्नुभयो। म एकछिन त्यहाँ अकमकिँदै सिस्टर हजुर यहाँ पो हुनुहुन्छ, मैले त हजुरलाई भर्खरै तल बिमारीहरूसँग पो देखिरहेको थिएँ त, त्यही भएर म सरासरी माथि आएको भने। सिस्टरले के भन्नुहुन्छ दाइ पनि राति हुँदो, म यहीँ छु त भन्नुभयो। सिस्टरले त्यसो भन्नुहुँदा मैले सायद अरू नै कसैलाई देखेर झुकिएँ होला त्यसो भए भन्दा सिस्टरले यहाँ हामी चारजना बाहेक को छ र भन्नुभयो। हामी दुईजना हतारिँदै तल बिरामीहरू भएको ठाउँमा आयौँ। त्यहाँ त्यही दुईजना बिमारी बाहेक अरू कोही पनि थिएन।
कोही नदेखिसकेपछि मैले निन्द्राबाट बिउजिने बित्तिकै त्यो मधुरो उज्यालोतिर हेर्दा त्यस्तो देखेको होला मैले, झुकेँ होला हौ सिस्टर म सायद भन्दा सिस्टरले सायद त्यस्तै के भएको होला, जानुहोस् हजुर खाना खाएर आउनुहोस्, म यहीँ छु भन्नुभएपछि म खाना खानुको लागि स्टाफ रुमतर्फ गएँ। म सपनामा पक्कै थिइनँ, न त मेरो आँखाको भ्रम नै थियो भने त्यो भएको चाहिँ के थियो त? यो घटना एक त मसँग मात्र सम्बन्धित थियो र म आफैलाई पनि आफूले देखेको कुराहरूप्रति शङ्का लाग्दै थियो, जसकारण मैले त्यति वास्ता पनि गरिनँ। भन्ने हो भने केही दिनमै मैले यो घटनाबारे भुलिसकेको पनि थिएँ। तर त्यस रातको फोनले यो बिर्सिसकेको घटनाको यादहरू समेत फेरि आँखै अगाडि लिएर आइदियो। त्यो रात म सधैँजसो आफ्नो ड्युटी सकाएर घरमा खानाको तयारी गर्दै थिएँ। खाना खाइ भ्याएर मेरो छोरासँग खेल्दै बसेको बेलामा स्वास्थ्य चौकीबाट राति विकासको फोन आयो। विकासले उता इमर्जेन्सी भयो भन्ने बित्तिकै म कपडा फेरेर घरदेखि कुदिहालेँ। घरबाट निस्किएको करिब त्यही 15 मिनट जतिमा म स्वास्थ्य चौकी पुग्दा विकास हतारिँदै अझै केही सामानहरू ठिक पार्दै थियो। मैले के भएको र कसको फोन आएको भनी सोधिहालेँ। विकासले त्यहाँ सामानहरू खोज्दै मान्छे त्यहाँ नयाँ कन्का स्कुलमा कुर्दैछ, उसको श्रीमतीलाई घरमै व्यथा लागेर अलिक गम्भीर अवस्थामा छ अरे, छिट्टै कसैलाई पठाइदिनु भनी दाकिरहेको थियो। विकास र म यता कुरा गर्दै गर्दा अन्जु सिस्टर अनि निर्मला एएनएम पनि आइपुग्नुभयो। अन्जु सिस्टरले कुन ठाउँमा पुग्नुपर्ने हो साँच्ची भन्दा विकासले मैले गोपाललाई भनिसकेको छु सिस्टर, उसलाई थाहा छ सबै कुरा, बरु अलि छिटै गइहाल्नुपर्ने भयो भनेर मेडिकल किट र दुईटा टर्च लाइट मेरो हातमा थमाइदियो। हामी तिनजना पनि त्यहाँदेखि अबेर नगरिकन हिँडिहाल्यौँ। बाटो तल तिलु खोलाको छेउछाउ हुँदै हिँड्नुपर्ने थियो। म यता म्यामहरूलाई बाटो देखाउँदै अघि अघि हिँड्दै थिएँ। लगभग 15-20 मिनटको ओह्रालो लागेर तल बगर छेउतिर आइपुग्दा निर्मलाजीले गोपाल दाई एकपटक त्यो मान्छेलाई फोन हान्नुहोस् त, कतै पुरानो कन्का स्कुलतिर पो भनेको थियो कि, त्यसो हो भने त किन उहाँ परसम्म पुगिराख्नु पर्यो हामी भन्दा पो म झसङ्ग भएँ। अघि हतार हतारमा निस्किने बेलामा जसले फोन गरेको थियो उसको त नम्बरले लिन भुलि गइएछ। मैले ओहो निर्मलाजी, अघि हतार हतारमा भुसुक्कै भुलिएछ, एकछिन है त म विकासलाई फोन गरेर सोधिहाल्छु भनेर विकासलाई फोन लगाउन यसो मोबाइल निकाली हेरेको त सायद हामी तल बगरको गहिरोतिर भएर होला, मोबाइलमा एक लाइन पनि टावर थिएन। हामीहरू एकछिन त्यहीँ उभिएर कतै टावर आइपो हाल्छ कि भनेर मोबाइललाई मासतिर तेर्स्याउँदै थियौँ। अन्जु सिस्टरले नयाँ स्कुल भनेपछि नयाँ स्कुलतिरै होला नि मान्छे, अहिले यहाँ अल्झेर बस्नुहुन्न, जाउँ छिटै, त्यो स्कुलनेर पुग्दा मान्छेलाई देखिएन भने बरु फोन गरौँला नि, त्यहाँबाट त टावर पनि टिपिहाल्छ के अरे भन्नुभयो र हामी त्यहाँदेखि सरासर खोलाको छेउछेउ हुँदै अघि बढ्यौँ। रात निकै छिप्पिसकेको थियो, निकै सुनसान माहौल, त्यहाँ आवाज थियो त केवल त्यो बग्दै गरेको खोलाको। नयाँ स्कुल नआउन्जेलसम्म बाटोतिर कुनै बस्तीहरू पनि थिएन। त्यही शून्यतामा मन भुलाउन हामी गफ गर्दै गर्दै यो ठाउँको विकास कहिले पो होला खोइ, बिमारीहरू हुँदा पनि एम्बुलेन्स पुर्याउन गाह्रो, यसरी घर घर गएर उपचार गर्न त साध्य लाग्दैन नि भने भन्दै गर्दा छेउको खोलामा कोही पौडी खेल्दै खेल्दै हामी सँगसँगै आइरहेको चाहिँ सुन्यौँ। सुनसान ठाउँमा एक्कासी नयाँ आवाज थपिएको हुँदा हामी तिनैजनाको ध्यान त्यस खोलातर्फ तान्यौँ। रातको त्यो अँधेरोमा हामीले खोलातिर केही देख्न सकिरहेका भने थिएनौँ, तर त्यो पौडी खेल्दै गरेको आवाज भने हामीलाई पछ्याउँदै पछ्याउँदै हामी जति अगाडि बढ्दै गयो झन्झन झन्झन ठुलो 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 हुँदै आइरहेको थियो। अन्जु सिस्टरले मासतिरबाट ढुङ्गा खस्दैछ कि के हो, कस्तो आवाज हो यो भन्दा निर्मलाजीले यो साँझको समयमा बगरतिर धेरै नअल्मलियौँ सिस्टर, जाउँ छिटै हामी भन्दै अघि अघि लाग्नुभयो। बगरको केही समय हिँडाइपछि हामी नयाँ कन्का स्कुल अगाडि आइपुग्यौँ। हामी स्कुल अघि पुग्दा त्यहाँ कोही मान्छेलाई पनि भेटाएनौँ। केही बेर दायाँ बायाँ खोज्दा समेत त्यता कसैलाई नदेखिसकेपछि मैले विकासलाई फोन लगाएँ। यता विकासलाई फोन गर्दै गर्दा मेरो पछाडितिरबाट अन्जु सिस्टरले माथि स्वास्थ्य चौकीमा फोन गर्नुभएको तपाईँले हो भन्दै कसैलाई सोध्दै गरेको आवाज सुने।
मैले फोन तल गर्दै पछि फर्केर हेर्दा लगभग 30-35 वर्षको अधबैँसे छोरा मान्छे अन्जु मिसको अघि हात जोडेर उभिरहेको देखेँ। म त्यहाँ छेउमा पुग्दा ती मान्छेले हजुर मैले नै डाकेको हजुरहरूलाई, लौ न छिटै जानुपर्ने भयो भनेर अघि हिँड्न थाल्नुभयो। यता फोनमा विकास चाहिँ हेलो कि हेलो भनिरहेको रहेछ। मैले मान्छेलाई भेटायौँ है हामीले, उता गएर खबर गर्छौँ अब हामी भनेर फोन राखिदिएँ। मलाई अन्जु सिस्टरले जानकारी गराउनु भएअनुसार ती मान्छेको नाम तेजबहादुर रहेछ र घर चाहिँ यो तिलु खोलाको पारिपट्टि पर्ने रहेछ। अन्जु सिस्टर र म पछि पछि थियौँ। त्यो बच्चा जन्माउने केसमा निर्मलाजीलाई अलिक बढी अनुभव भएको कारण उहाँ चाहिँ तेजजीसँग अघि अघि भएर बिमारीको बारेमा जानकारी लिँदै हुनुहुन्थ्यो। हामी खोलापारी गएर केही बेरको उकालो चढिसकेपछि बीच बाटोमा तेजजी ठिङ्ग उभिएर एक्कासी गुवा गुवा रुन थाल्नुभयो। त्यो अवस्थामा म अलि अघि बढेर मैले हामी आइसक्यौँ, यसरी पिर नलिनु अब, बरु छिटो छिटो जाउँ न भनी सम्झाउँदै उहाँलाई अघि लिएर गएँ। हामी उहाँको घर पुग्दा त्यही लगभग 10 10:30 जति बजिसकेको थियो। हामी त्यहाँ बाहिर पुग्दा भित्रबाट बेथा लागेर कराएको चित्कार बाहिरसम्म सुनिँदै थियो। त्यो चिच्याहाट सुन्ने बित्तिकै तेजजी कुदेर घरभित्र पसिहाल्नुभयो। उहाँभित्र गइसकेपछि हामीहरू पनि सामान मिलाउँदै घरको आँगनतिर पुगेका मात्र के थियौँ, त्यो भित्रबाट बेथा लागेर कराइरहेको आवाज एकाएक शान्त भयो। निर्मलाजीले केही भयो कि के हो भित्र भन्दै हतारिँदै घरको ढोका छेउमा गएर अडिनुभयो र यहाँ तल त कोही पनि छैन त सिस्टर भन्नुभयो। हामी एकछिन त्यही आँगनतिरै अल्मलियौँ। पुरै घर खाली भए जस्तो देखिरहेको थियो। निर्मलाजीले ढोकाबाटै तेज दाई, ए तेज दाई, कहाँ जानुभयो तपाईँ भन्दै बोलाउँदै गर्दा हामीले नि बाहिर आँगनतिरबाट तेज दाई कता हो तपाईँ, हामी यता बाहिर छौँ है भनी ठुलो ठुलो स्वरमा डाक्दै थियौँ। हामी बाहिरबाट त्यसरी ठुलो ठुलो स्वरले कराउँदै गर्दा बाहिर बाटो छेउबाट को हो हाँ, कसलाई खोज्नु भएको यति राति भन्दै तीनजना अलि बुढा बुढा मान्छेहरूले कराउनु भयो हामीलाई। त्यहाँ फेरि अरूको घरमा राति हुँदै यसरी आएको केही गलत अर्थ पो लाग्ला कि भनेर म र अन्जु सिस्टर आँगनदेखि बाहिर बाटोमा गएर हामी माथि स्वास्थ्य चौकीबाट आएका हौँ, यहाँ एकजना बिरामी हुनुहुन्छ भन्ने थाहा पाएर भन्दै गर्दा ती तीनजनाले हामीलाई चिनिहाल्नुभयो। उहाँहरूले हजुरहरू आउनु त भयो तर घर झुकिनु भयो होला, यो घरमा त कोही पनि बस्दैन त भन्नुभयो। त्यही बेला निर्मलाजी पनि बाहिर आएर घरको मासतिर पनि कोही छैनन् त, कहाँ गए ती तेज दाई भन्दा ती बुढाबाहरूले उति नै फेरि अलि हतारिएको झैँ गरेर लौ हजुरहरू यहाँबाट फर्किहाल्नुहोस्, राति हुँदो यता खासै बस्नु ठिक पनि छैन, यहाँ कोही पनि त बस्दैन भन्नुभयो। मैले भर्खरै यहीँ घरभित्र त पसेको छ त्यो मान्छे भन्दा ती बाजेले खोइ त भेटाउनु भयो त त्यसलाई भनी उल्टो प्रश्न गर्नुभयो। घरभित्र कोही पनि नदेखिसकेपछि र बुवाहरूको त्यस्तो कुरा सुनिसकेपछि अब हामी पनि फर्किनै त पर्ला नि अब भनेर आँगन कटेर बाहिर निस्केका मात्र के थियौँ, निर्मलाजी त एक्कासी थरथरी काम्दै भुइँमा बेहोसी हालतमा लडिहाल्नुभयो। भर्खरै बोलिरहेको मान्छे एकाएक त्यस्तो भएको देख्दा त हामी पनि अत्तालिहाल्यौँ। मैले लड्नुभएको निर्मलाजीलाई उठाउन खोजेँ, तर त्यो बेलामा खोइ के भएर हो उहाँको त्यो जिउ त निकै ठुलो ढुङ्गा झैँ भारी न भारी भएको थियो। मबाट त उहाँलाई अलिकति सार्न पनि सकिनँ। बल्ल तल्ल ती बाजेहरू र हामीहरू सबैले मिलेर निर्मलाजीलाई अलि पर ती बाजेहरूको घरसम्म लिएर जान सक्यौँ। बल्ल तल्ल त्यहाँ पुगेर मैले सुरुमै विकासलाई फोन गरिहालेँ। अहिलेको अवस्थाबारे जानकारी पनि गराइहालेँ। उता विकास पनि फोन नम्बर नै खोजिरहेको रहेछ। उसले पनि त्यो फोन आएको रेकर्ड त्यहाँ भेटाउन सकिरहेको रहेनछ। बाजेहरूको घरको पिँढीनेर निर्मलाजीलाई गुन्द्रीमा पल्टाइरहेको थियो। हामीहरू यता ब्लड प्रेसर र ज्वरो जाँच्नको लागि तयारी गर्दै गर्दा बाजेले यो त्यस्तो बिरामी भएको होइन नानी, पर्ख एकछिन भन्दै भित्रबाट केही बेसार, अबिर अनि चामल लिएर बाटेको धुप सल्काउँदै बाहिर निस्किनु भयो।
यता निर्मलाजी अघि त थरथरी काम्दै मात्र हुनुहुन्थ्यो, अहिले त त्यो बाटेको धुप र केही अक्षताहरूले जिउतिर मन्साउन सुरु गर्दा ठ्याक्कै अघि व्यथा लागेर त्यो घरभित्रबाट चिच्याएको झैँ गरी चिच्याउन थाल्नु। अन्जु सिस्टर र म भने त्यहाँ अलमल्ल भएर बसिरहेका थियौँ। ती बाजेहरूले सबै फुकेर मन्साइदिइसकेको केही बेरपछि भने ढुङ्गा झैँ अरर्रो भएर बसेको उहाँको जिउ बल्ल अलि हलुका भएको चाहिँ देखिन्थ्यो। बाजेले ल अब ठिक हुन्छ होला, तर हजुरहरू अब यस्तो राति अहिले फेरि त्यही बाटो हुँदै नफर्किनु होला, अब धेरै समय बाँकी पनि छैन, केही घन्टामा उज्यालो भइहाल्छ, अनि निस्किनु होला भन्नुभयो। जुन कुरा, जुन विश्वासको हामी विरोध गर्दै हिँडिरहेका हुन्छौँ, त्यो रात हामी त्यही कुरामा विश्वास गर्न बाध्य भइरहेका थियौँ। एकछिनपछि निर्मलाजी पनि अलि होसमा आएको चाहिँ हुनुभयो। अन्जु सिस्टरले उहाँलाई यसो उठाएर भित्तातिर अडेस लगाइदिनु भयो। बाजेले आउनुहोस् अब भित्रै गएर आराम गर्नुहोला केही बेर भनेर हामीलाई भित्र लिएर जानुभयो। घरभित्र गएर हामी एकापट्टि कुनातिर ओन्डी ओढेर अडेस लागि बसेका थियौँ। मैले तपाईँहरू चाहिँ यति राति किन त्यो बाटो हुँदै आउनुभएको त बाजे भनी सोद्धा उहाँले हामी माथिको गोठबाट फर्किँदा कहिले कसो यस्तै समय हुन्छ, त्यहाँ त्यो भत्केको घरबाट हल्ला आइरहेको हुँदा को चाहिँ रहेछ भनेर हेर्न गएको त तपाईँहरू पो हुनुहुँदो रहेछ भन्नुभयो। बाजेको कुरा सुनिसक्दा मैले र अन्जु सिस्टरले भत्केको घर रे, हामी त्यहाँ हुँदा त त्यस्तो केही पनि देखिन त, ऊ निर्मलाजी त झन् माथिसम्मै पुगेर आउनुभएको थियो भन्दा उहाँले उहाँ घरभित्र गएर आउनुभएको नतिजा त देखिहाल्नुभयो नि तपाईँहरूले, त्यो घरमा मान्छे बस्न छोडेकै 7-8 वर्ष भइसक्यो भन्नुभयो। हामीले अनि त्यो मान्छे जसले हामीलाई त्यहाँ घरसम्म लिएर आयो, त्यो व्यथा लागेर कराएको झैँ आवाज, त्यो सब के थियो त भनी सोद्धा उहाँले त्यो अब ठ्याक्कै यही हो भनेर त भन्न पो सक्दिनँ, तर जे थियो त्यो राम्रो शक्ति भने पक्कै थिएन। ऊ बहिनीलाई भर्खरै जे भयो त्यो अनुसार त त्यो प्रेतले हजुरहरूलाई त्यो आँगन कटेरै निस्किन नदिने योजना बनाइसकेको चाहिँ लाग्यो। जे हुनु भइहाल्यो, अब हजुरहरू पनि आराम गर्नुहोस् भनेर सुत्नुभयो बाजे। भोलिपल्ट बिहान लगभग 6 बजेतिरको उज्यालोमा हामीहरू त्यहाँबाट निस्कियौँ। मैले अन्जु सिस्टर र निर्मलाजीलाई एकफेर त्यो घर बाहिरबाटै हेरेर आउँ न साँच्ची, के हामी साँच्ची नै भत्केकै घरमा गएका थियौँ त हिजो भन्दा निर्मलाजीले म चाहिँ जान्न, म यहीँ बस्छु, हजुरहरूलाई जानु छ भने हेरेर आउनुहोला भन्नुभयो। र म र अन्जु सिस्टरले ल हजुर यहीँ बस्नु न त, हामीहरू एकछिन हेरेर आउँछौँ भनेर मासतिर लाग्यौँ। हिजोको त्यो घर बाहिर पुग्दा त हामी आफै छक्क पर्यौँ। त्यो घर निकै खराब अवस्थामा थियो। माथिको छानो पनि एक साइडपट्टि त पुरै भाँसिएको, घर पनि निकै पुरानो जे देखिन्थ्यो। त्यति देखिसकेर हामी फर्किहाल्यौँ। निर्मलाजीले देख्नुभयो त कस्तो रहेछ भनी सोध्नुभयो। हामीले तपाईँ हिजो माथि नै चढेर हेर्नु भएको थियो नि होइन, त्यो बेला त्यस्तो केही भत्केको जस्तो त थिएन नि भनी सोद्धा उहाँले त्यस्तो त केही पनि थिएन त, सबै ठिकै थियो, तर मान्छे चाहिँ कोही पनि थिएन त्यहाँ भन्नुभयो। हामी आफै स्वास्थ्यकर्मी, हामी आफै यस्ता कुराहरूको विरोधी, जसले गर्दा अब यो घटनाबारे कसैलाई भन्ने कि नभन्ने भनेर दोधार भयो। मैले त आज यहाँ हजुरहरूलाई सुनाइहालेँ। सायद अन्जुजी र निर्मलाजीले पनि काहीँ न काहीँ कसैलाई आफ्नो कुरा सेयर पक्कै पनि गर्नुभएको होला। आदरणीय श्रोताहरू, हजुरहरूलाई गोपालजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, आज राति हजुरहरूलाई पनि कसैको फोन आउन सक्छ। मध्यरातमा फोन उठाउनु अघि नम्बर चाहिँ चेक गर्नुहोला है। शुभरात्रि।